दर्शकवृन्द नमस्कार। नेपाल डिस्कोर्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। नेपाल डिस्कोर्समा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। यति बेला विश्व नै कोरोना भाइरसका कारण सङ्कटमा परेको छ। कोरोना भाइरसको महामारीका कारण विश्व नै यति बेला आक्रान्त बनेको छ। यसबाट नेपालमा पनि गम्भीर असर देखिएको छ। नेपाल यति बेला लकडाउनमा छ। आज हामीले एउटा यस्तो कुराकानी गर्दैछौँ कि नेपालको अति आवश्यक सेवा भनिएको सरसफाइको क्षेत्रमा काम गरिरहेका मजदुर र सरसफाइका क्षेत्रमा काम गर्ने अन्य मानिसहरूले कसरी काम गरिरहेका छन्, जुन प्रत्यक्ष रूपमा फोहोरसँग काम गर्छन्, उहाँहरूको विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा दुईजना अतिथिहरू उपस्थित हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ वातावरण संरक्षण गैसस महासङ्घ नेपालका अध्यक्ष टीकाराम दाहाल हुनुहुन्छ भने अर्का अतिथिका रूपमा हामीसँग हुनुहुन्छ अखिल नेपाल सरसफाई मजदुर सङ्घका महासचिव सोमनाथ ढकाल। दुवैजनालाई स्वागत छ कार्यक्रममा। सोमनाथजी, यति बेला अब तपाईँहरू फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ, के छ तपाईँहरूको अवस्था यति बेलाको?
होइन, सर्वप्रथम त अब यो हाम्रो अहिलेको यो अवस्था भनेको फिल्डमा जानुपर्ने, लकडाउनको बेलामा पनि सरसफाइ नियमित कार्य गर्नुपर्ने, अनि यो सरकारको प्राथमिकता पनि सरसफाइ चाहिँ यो फोहोर मैला उठाउनै पर्ने भन्ने निर्देशन बमोजिम हामी लगायत हाम्रा मजदुरहरू क्रियाशील भएर अझ मेहनतका साथ हामी अगाडि बढ्नुपर्ने यो बाध्यता छ। र हामी रहर नहुँदा हुँदै पनि हामीलाई जान हाम्रो पनि ज्यानको माया हुँदा हुँदै पनि यो कठिन परिस्थितिमा हामी काम गरिरहेका छौँ। तर राज्य होस् वा कम्पनीले हामीलाई जे दिनुपर्ने सेवा सुविधा चाहिँ कन्जुसाइ गरिरहनु भएको छ। यसमा हामीले हाम्रो क्षेत्रगत रूपमा, हामीले समूहगत रूपमा हामीले हाम्रा कुरा पनि कम्पनीसँग हाम्रा कुरा राखिरहेका छौँ, तर सुनवाई चाहिँ भइरहेको अवस्था छैन।
अहिले ठ्याक्कै औपचारिक र अनौपचारिक क्षेत्रका मजदुरहरू गर्दाखेरि कति जति होलान् हामी अहिले काम गरिराखेकाहरू?
हाम्रो सरसफाइ क्षेत्रमा निजी क्षेत्रसँग सम्बन्धित भनेको 3000 जति छौँ सरसफाइकर्मी। प्रत्यक्ष फिल्डमा भिडेर घर घरमा गएर फोहोर उठाउने मजदुर चाहिँ हामी 3000 छौँ।
अनि सरकारी क्षेत्रमा काम गर्नेहरू कति जति होला
उहाँहरूको तुलना र हाम्रो तुलनामा झन्डै झन्डै 15 देखि 16,000 छौँ
सबै गर्दाखेरि?
सबै गर्दा। समस्या अब उस्तै साझा नै जस्तो देखिन्छ, उस्तै छ समस्या।
हुन्छ, म त्यसतर्फ फेरि आउँछु। टीकारामजी, अब उहाँहरूले समस्या भनिहाल्नुभयो, तपाईँहरू व्यवस्थापनको पाटो पनि तपाईँहरूसँग छ, तपाईँहरूले के देख्नुहुन्छ समग्रमा अवस्था?
यो के छ भने सरसफाइ क्षेत्र भन्ने बित्तिकै खास गरी यो अत्यावश्यक सेवा र यो जोखिमपूर्ण सेवा नै हो र यस क्षेत्रमा काम गर्ने मजदुर कर्मचारीहरू पनि वास्तवमा जोखिममा हुनुहुन्छ र अरू बेला पनि यो जोखिम हो। र अहिले त यो कोरोना भाइरस जो विश्वमा महामारी रूपमा आएको छ, यसले नेपालमा जुन खालको एउटा सङ्केत देखिएको छ, वास्तवमा यसले भोलि ठुलो रूप लिएला भन्ने सबैलाई लागिरहेको छ। अब यस्तो अवस्थामा अहिले हाम्रा मजदुर कर्मचारीहरूलाई हामीले प्रत्यक्ष फिल्डमा पठाउनुपर्छ र उहाँहरूलाई हामीले हाम्रा कुराहरू भनेर र कम्पनीले दिन सक्ने सुविधाहरू, अब फेरि यो एकदमै कस्तो भने महामारीको रूपमा आएको छ, मान्छेलाई कन्भिन्स गरिहाल्न पनि गाह्रो छ। र पनि हाम्रा मजदुरहरू जो क्षेत्रमा काम गर्नुभएको छ यहाँभित्र छिर्दैखेरि उहाँहरूलाई केही न केही कन्भिन्सिङ गरेको हुन्छ हामीले, यो क्षेत्र समस्या छ, यसमा तपाईँ के अरे चाहिँ आउनुभन्दा अगाडि केही कुरा सोच्नुहोस् भनेको हुन्छ र त्यो एउटा काउन्सिलिङले पनि केही काम गरेको अवस्था छ। अब हामीले केही सुविधाहरू दिन प्रयत्न गरेका छौँ, जस्तै मास्क, पन्जा होइन, केही के अरे सेफ्टी इक्विपमेन्टहरू, सेनिटाइजरहरू होइन, र बाहिर लाउने के अरे चाहिँ ड्रेसहरू पनि हामीले के अरे चाहिँ कम्तीमा ड्रेस लगाएर गएर बाहिरको कभर चाहिँ फालेर कम्तीमा भोलि जाँदाखेरि त्यो ड्रेसलाई लाएर जाने, अरू चाहिँ भित्र जाँदाखेरि खोलेर जाने भन्ने खालका एक किसिमको के अरे चाहिँ आधारभूत सेवा उहाँहरूलाई दिन प्रयत्न गरेका छौँ। तर निजी क्षेत्रसँग त्यस्तो कोषहरू हुँदैन। यो हामीले फेरि एकचोटि दिएर एउटा यो त अब एकदम फिजिकली काम गर्ने चिज हो होइन, एकचोटि दिएर अनि यो 4 दिन पछाडि फेरि अर्को दिएन भने वा एक दिन पछाडि दिएन भने फेरि अर्को त्यसले काम गर्दैन। त्यसले गर्दा जति दिनुपर्ने त्यति दिन सकेका छैनौँ। तर हामीले केही सुविधा दिएर कर्मचारीलाई कन्भिन्स गरेर अहिले हामी डोर डोर कलेक्सन अनि स्विपिङ, त्यस पछाडि गएर के ट्रान्सपोर्टेसनका कामहरू भइरहेको अब अवस्था छ।
सोमनाथजी, अब अघि भन्नुभएको थियो तपाईँले समस्याको कुरा, समस्या भन्दाखेरि तपाईँले 1 2 3 भनेर गर्दाखेरि के के समस्याहरू धेरै देखिन्छ?
होइन, अब सर्वप्रथम हामी अहिले सफाइ क्षेत्रमा जाँदाखेरि हस्पिटलको फोहोर मैला पनि उठाउनु पर्ने, र हाम्रो जति न्यूनतम सरले अघि भने जस्तो मास्क पन्जा त दिएको छ, तर त्यतिले त हामी सेक्युर त हुँदैनौँ नि त। हामीलाई अप्ठ्यारो कहाँनिर छ भने हस्पिटलको फोहोर उठाउनु पर्ने, पब्लिककोमा जानुपर्ने, प्रत्येक घर घरमा गएर फोहोर उठाउनु पर्ने। त्यसमा हामीले काम गर्दाखेरि हामीलाई जति हामी एकदम ढुक्कका साथ फोहोर उठाउन जाँदाखेरि मलाई रोग लाग्दैन भन्ने हिसाब हुनुपर्थ्यो, त्यो केही पनि छैन। त्यो राज्य वा कम्पनीले नै हामीलाई चाहिँ त्यो दिएको अवस्था छैन। र अर्को कुरो जटिल समस्या भनेको के हो भन्दाखेरि स्वास्थ्य बिमा, हामी कहाँ अहिले स्वास्थ्य बिमा छैन। र हामीले के भनिरहेको छौँ, कम्तीमा नि 10 लाखको स्वास्थ्य बिमा चाहिँ कम्पनीले गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो समूहको सबै क्षेत्रको माग हो। सरसफाइ क्षेत्रमा काम गर्ने हामी सफाइकर्मीले चाहिँ कम्तीमा नि 10 लाखको चाहिँ स्वास्थ्य बिमा हुनुपर्छ भनेर हामी निरन्तर हाम्रो कुरा राखिरहेका छौँ। अब कम्पनीहरूले कम्पनीको स्रोत साधन अहिले सरले भने जस्तो जति गरिरहनु भएको छ त्यसमा उहाँहरूले गरेको छ, तर अब संयुक्त रूपमा हामीले अझ के पनि भनिरहेका छौँ भने जोइन्टली कम्पनी र मजदुर मिलेर राज्यसँग के कति लिन सकिन्छ हामीले आफ्ना कुरा राख्नुपर्छ भनेर पनि हामी अगाडि बढिरहेका छौँ।
अहिले तपाईँले भने जस्तो अब हस्पिटलको फोहोर पनि तपाईँहरू प्रत्यक्ष उठाउनुपर्छ, अरू घर घरको फोहोर उठाउने पनि भयो। यो गर्दाखेरि तपाईँहरूले अपनाउने अहिलेको सेफ्टी चाहिँ के हो? अब यो सङ्क्रमण आइसकेपछि अझै सेफ्टीको कुराहरू बढाउनु पर्ने होला, अहिले के गरे कसरी उठाउनुहुन्छ त्यो चाहिँ?
हामीले अहिले गरेको भनेको मास्क लगाउँछौँ, पन्जा लगाउँछौँ। हामी सबै मजदुर साथीभाइलाई भनिरहेछौँ यो मास्क, पन्जा, जुत्ता र न्यूनतम कम्पनीले दिएको हामीले के भन्छ फर्म कपडा युनिफर्म चाहिँ हामीले लाएर त्यहाँ जान्छौँ र त्यसले चाहिँ हामीलाई पुग्दैन भनेर हामी भनिरहेछौँ। र न्यूनतम मात्रै छ अहिले हामीले जति मागिरहेछौँ र हामीलाई जति मजदुरले हामीलाई भनिरहनु भएको छ, साथीभाइले भनिरहेछौँ, त्यो चाहिँ हामीले कम्पनीसँग आफ्नो कुरा राखिरहेछौँ।
हुन्छ। टिकारामजी, अब अघि भन्नुभयो कन्भिन्स गरेर पठाउँछु भनेर, कन्भिन्स गर्न यति बेला कतिको गाह्रो भइरहेछ मजदुरहरू?
अब एकदमै गाह्रो छ हजुरको मान्छेहरू। वास्तवमा हामी त के गौरव गर्छौँ भने हामी स्वास्थ्य क्षेत्रमा, यो सरसफाइ क्षेत्रमा काम गर्ने मजदुरहरू वास्तवमा हिम्मत भएको र कन्भिन्सिङ हुने खालका हुँदो रहेछ। किनभने हिजो पनि जोखिममै काम गरेको हो र बढीभन्दा बढी हामीले सेफ्टी इक्विपमेन्ट हिजो पनि अपनाउन प्रयत्न गरेको थियौँ, मास्क पन्जाहरू हिजो पनि तपाईँहरू भर्सक प्रयोग गर्नु भन्ने हो। र अर्को कुरो के हो भने काउन्सिलिङले के काम गर्दो रहेछ भन्दा अहिले जनतालाई पनि हामी काउन्सिलिङ गर्छौँ। जस्तै फोहोरको पोको हिजो परबाट बाल्टी उठाएर ल्याएर ट्रकमा हाल्नु पर्थ्यो भने आज जनता आफ्नै आफै के अरे पोको पारेर गाडीमा ल्याएर हालिदिनेसम्म कन्भिन्सिङ हुनुहुन्छ। मजदुरलाई पनि हामी त्यही अनुसारले त्यो काम गर्छौँ। र अर्को कुरो मास्क, पन्जा, अब सामान्य ड्रेस होइन, जुत्ता सुत्ताको व्यवस्था गरेर अहिले पठाएका छौँ। र वास्तवमा यो गाह्रो कुरा हुँदाहुँदै पनि वास्तवमा हामीले हिजोदेखि नै जुन खालको मजदुर र व्यवस्थापक बिचको, कर्मचारी र व्यवस्थापक बिचको जुन सम्बन्ध विकास गऱ्यौँ त्यसले पनि केही काम गरेको हो जस्तो लाग्छ। जस्तो अघि अघि उहाँले उठाउनु भयो, हामीलाई तिनवटा कुरा अहिले, एउटा सेफ्टी इक्विपमेन्ट जसलाई पिपिई भन्छ होइन, त्यसमा चाहिँ अब एउटा एप्रोन, त्यस पछाडि गमबुट वा चाहिँ जुत्ता राम्रो खालको, अनि मास्क राम्रो खालको, पन्जा 2-3 जोर होइन, अनि माथिदेखि ढाडसम्मको चाहिँ चिजहरू लगाएर, अनि आज 2 जोर भयो भने कम्तीमा एक जोर आज लाउँछ उसले, त्यो आज पखाल्छ, भोलि अर्को लाउँछ, भोलि त्यो पखाल्छ, त्यस्तो हिसाबमा जानुपर्ने भने एउटा सेफ्टी इक्विपमेन्ट। दोस्रो अब के भने फ्रन्ट लाइनमा काम गर्नेहरूलाई रिस्क पनि छ। अब मान्छेहरू के अहिले लकडाउन छ, गाडी हिँड्दैन, बिहान 6 बजे अफिस आउनुपर्छ, मान्छे 4 बजे उठेर 2 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने हुन्छ। त्यस्तो हिँडेर पनि मान्छे आएको छ, उसलाई थप खर्च हुन्छ। त्यसले गर्दा केही सुविधाहरू जस्तै अहिले त सरकारले त बेसिक स्यालेरीको 50%देखि 75%सम्म दिने भन्यो, त्यो त सरकारका कर्मचारीले होला, निजी क्षेत्रमा त त्यो को छ कि छैन होइन, एउटा कुरो त्यो छ। त्यो एउटा विषय हामीले यसलाई केही गर्नुपर्छ भनेर हामी लागेका छौँ। र सरकारसँग पनि स्थानीय तह पनि त अहिले त सरकार हो, उसँग पनि समन्वय गरेर थप सुविधाको लागि पनि हामी प्रयत्न गर्ने र कम्पनी आफैले पनि के गर्न सकिन्छ त्यसमा हामी पनि जाने। र अर्को कुरो स्वास्थ्य बिमा, सरसफाइ कर्मी अनि के अरे चाहिँ के भन्छ स्वास्थ्य क्षेत्रमा काम गर्ने अनि लगायतका मान्छेहरूलाई सरसफाइ कर्मी पनि सरकारीहरूलाई 25 लाखसम्मको के अरे चाहिँ स्वास्थ्य बिमा गर्ने भनेर अस्ति के भन्छ घोषणा भएको छ। तर निजी क्षेत्रमा काम गर्नेहरूको हो कि होइन त? आज हामी स्वास्थ्य मन्त्रालयमा अहिले भर्खरै त्यो विषयमा छलफल पनि गऱ्यौँ। ती तिनवटा विषयमा तपाईँहरूले निजी क्षेत्र भनेर तपाईँहरूले छोड्न मिल्दैन, किन हामीसँग त्यो हैसियत हुँदैन। हामीले अहिले 100 अरब के दिएका छौँ, कम्तीमा त्यसलाई अझ के अरे चाहिँ उहाँहरूलाई हौसला प्रोत्साहन गर्नको लागि म सुरक्षित छु, सुरक्षित छु कि छैन त्यो थाहा छैन, म सुरक्षित छु है भनेर उच्च मनोबलका साथ जानको लागि हामीले जति कन्भिन्सिङ गरौँ, तपाईँले अब सरकारी निजी भनेर छुट्याउनु हुँदैन। र स्वास्थ्य बिमा अनि यो सेफ्टी इक्विपमेन्टलाई केही तपाईँले थप हामीले दिएका छौँ, त्यसमा थप तपाईँहरूले र यो के अरे चाहिँ थप सुविधाको लागि, थप स्यालेरीमा के अरे बेसिक स्यालेरीमा थपको लागि पनि तपाईँहरूले स्वास्थ्य मन्त्रालयले स्थानीय सरकारसँग पनि समन्वय गरेर, किनभने अब भ्यालीमा 18वटा नगरपालिका छन् होइन, 18वटैमै काम गर्ने सङ्घ संस्थाहरू कम्पनीहरू छन् नि त नि क्षेत्र, त्यो प्रत्येकले कति कति काम गर्छन् उहाँहरूसँग डिल गर्ने त्यो खालको एउटा समन्वय गरिदिने र काउन्सिलिङ गर्ने काम तपाईँहरूको पनि हो भनेर भन्दाखेरि हामी त्यो गर्छौँ र तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ उच्चतम गर्नुहोस् भनेर भन्ने खालको कुरा छ। र हामीले अन्तिममा कन्भिन्सिङै हो।
हुन्छ, म त्यतातर्फ फेरि आउँछु म। अब यो सेफ्टी इक्विपमेन्टको कुरा जुन अहिले गर्नुभयो तपाईँहरूले, यो अहिले त हामी कहाँ चाहिँ यो सङ्क्रमण आयो र सेफ्टी इक्विपमेन्टको कुरा अलिक बढी आयो, योभन्दा पहिलादेखि अब फोहोरसँग प्रत्यक्ष काम गर्नेलाई त उच्च जोखिम छँदैछ जहिले पनि, त्यो पहिलादेखि किन नआएको, तपाईँहरू किन पहिलादेखि नलाग्नु?
होइन, पहिलादेखि पनि हामी गरिरहेका छौँ सामान्यतया त। अब पहिला के हुन्छ भने अब त्यति धेरै यो जोखिममा आउँदाखेरि हामीले अझ बढी यसो गरी अलिअलि चनाखो हुनुपर्ने, थप सुविधाहरू चाहिने हो। पहिला पनि हामीले कम्तीमा मास्क, पन्जा र बुट जुत्ता चाहिँ लगाएरै फिल्डमा जानुपर्छ भनेरै हाम्रो मान्यता हो।
त्यो त देखिँदैन, फोहोर उठाउनेहरू चाहिँ नाङ्गै हात खुट्टामा देखिन्छ।
अब तपाईँलाई एउटा कुरो के भन्छ भने प्रायः जसोले लगाएको हुन्छ, कोही कोहीले के हुन्छ भने अहिले पनि कति मान्छे, म आफै पनि के अरे मोनिटरिङ गर्दाखेरि मास्क लगाएको हुँदैन, पन्जा पनि हुँदैन। अनि खै किन लगाएको मास्क पन्जा भन्दा पन्जा चाहिँ के भन्छ गोजीमा छ, मास्क अप्ठ्यारो भयो सर भन्ने अवस्था छ। त्यसलाई पनि अझ काउन्सिलिङ चाहिएको छ, किनभने मान्छेहरूलाई त्यो के भन्छ युजल छैन, अलि मलाई यो मैले लाउनुपर्छ भन्छ, ऊ आफै त्यो प्रति सचेत बनाउनु पर्ने हाम्रो कर्तव्य हो, त्यो सकिएको छैन, तर धेरैले लाउनुहुन्छ।
हुन्छ। सोमनाथजी, जस्तो अब अहिले उहाँले कन्भिन्स गर्दाखेरि आफूसँग सेफ्टी इक्विपमेन्ट हुँदाहुँदै पनि मजदुरहरूले त्यति अलि हेलचेक्र्याइँ गरे हो कि आफ्नो स्वास्थ्यप्रति भन्ने एउटा कुरा गर्नुभयो, त्यो चाहिँ अब तपाईँ आफैले पनि प्रत्यक्ष फोहोरमा काम गरिराख्नु भयो होला, त्यो सुरुका दिनहरूमा कस्तो मनस्थिति हुन्छ मान्छेहरूको, किन त्यो प्रयोग गर्न आफ्नो स्वास्थ्यप्रति त्यति हेलचेक्र्याइँ गर्छ?
त्यो चाहिँ हाम्रो के भन्छ चेतनाको कमीले पनि हो र हामीले त्यो विषयमा हरेक पटक उहाँहरूसँग चाहिँ बसेर छलफल गर्दाखेरि न्यूनतम दिएको हामीलाई कम्पनीले दिएको कुरा तपाईँहरूले लाउनु भयो भने थप सेक्युरिटीको हामी अर्को व्यवस्था पनि माग्न सक्छौँ। त्यसले गर्दा दिने कुरा र थप तपाईँहरूको के के छन् त आफ्ना कुरा पनि राख्नुहोस् भनेर हामी खुल्ला उहाँहरूसँग छलफल गर्छौँ र सकेसम्म उहाँहरूले त्यो मास्क पन्जा दिएको कुरा चाहिँ उहाँले युज गर्नुभएको छ। र अहिले यो झन् पछिल्लो अवस्थामा त उहाँहरूले झन् हाम्रो विषयमा चाहिँ यो मागका कुराहरू पनि उहाँले उठाइरहनु भएको छ। र अघि मैले हजुरलाई दोहोऱ्याए जस्तै यो स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ हाम्रो अब हामी अहिले यो लकडाउनमा पनि काम गरिरहेका छौँ, हाम्रो त परिवार पनि छ, भोलि हामीलाई अप्ठ्यारो पर्दा चाहिँ कम्पनीले के गर्छ त वा राज्यले के गर्छ त, तपाईँहरूले यो विषयमा के कुरा उठाउनु भएको छ भन्दा मैले अघि भने जस्तै कम्पनीमा हामीले यो कुरा उठाइरहेका छौँ। तपाईँहरूको माग अब मैले भन्नुपर्दा आफ्नो ठाउँबाट बोल्नुपर्दा मैले पनि अहिलेको यो अवस्थामा उच्च मनोबल राखेरै काम गर्नुपर्छ र हामीले हाम्रो कुरा तर्कसङ्गत रूपमा हामीले कम्पनीसँग राखेका छौँ र तपाईँहरूको माग पुरा हुन्छ भनेरै हामीले अगाडि बढ्नुपर्ने छ र कम्पनीले यो गर्नलाई हामीले दबाब पनि दिइरहेका छौँ।
अहिले सरसफाइ मजदुरहरूको आम्दानीको अवस्था चाहिँ कस्तो छ?
आम्दानी त्यही त अब राज्यले हामीलाई जति तोकेर दिएको 13,450 भनेर जुन न्यून महिनाको दिने सिस्टम छ, कम्पनीले त्यो दिएको छ, न्यूनतम पैसा चाहिँ दिएको छ।
त्यो मासिक
तर अब यो काठमाडौँको राजधानीको सफाइकर्मीलाई 13,450ले पुग्छ कि पुग्दैन भनेर हामीले कहिलेकाहीँ कम्पनीलाई पनि सोधेका छौँ। अब राज्यको नीति अन्तर्गत राज्यसँग पनि हामीले यो कुरा पुग्दैन भनेको छ, उहाँहरूसँग पनि कुरा उठाइरहेको छ, उहाँहरूले पनि आफ्ना कुरा हो वास्तवमा पुग्दैन उहाँहरूले त्यो स्वीकार्नु भएको छ। तर अब हाम्रो देशको अहिले यो भइरहेको मजदुर पक्षको प्रणाली नै गलत छ, प्रणालीलाई नै चेन्ज गर्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो। र हामीलाई हेरिएन, हामीलाई चाहिँ पिछडिएको अवस्थामा बनाइयो। अहिले मान्नुहोस् सुरक्षाकर्मी पनि लकडाउनमा हिँडिरहेछ, हस्पिटलमा चाहिँ नि काम के भन्छ स्वास्थ्यकर्मी पनि के अरे आफ्नो ड्युटीमा खटिरहनु भएको छ भने हामी सरसफाइकर्मी पनि त्यति नै खटिरहेका छौँ। र उल्टै हामीलाई चाहिँ के भन्छ सुरक्षाकर्मीले पनि अब कहिलेकाहीँ हाम्रो मजदुरहरूलाई चाहिँ सफाइ गर्दा पनि किन काममा आएको, अब यो गर्नु हुँदैन भन्ने खालको आवाज पनि हामीलाई रिपोर्ट आउँछ। अनि हामीले उहाँहरूलाई कन्भिन्स गरेका छौँ यो यो कारणले हामी यसरी चाहिँ आइरहेछौँ भनेर पनि हामी आफ्ना कुराहरू राखेर हाम्रो कामलाई निरन्तरता दिइरहेछौँ भने यो त राज्यसँग जोडिने काम हो नि त, राज्यले पनि त हामीलाई हेर्नुपर्छ भन्ने हाम्रो पनि माग हो।
अहिले हामीसँग भएका मजदुरहरू नि कुन तहका छन् भनेको कस्तो ब्याकग्राउन्डको छ उहाँहरू?
होइन, अब न्यूनतम सामान्य पढे लेखेको तपाईँको चाहिँ नि अब धेरै कुरा धेरैचोटि छलफल गरेपछि मात्रै बुझ्ने केही धेरै साथीहरू हुनुहुन्छ भने केही चाहिँ थोरै बोल्दा पनि उहाँहरूले धेरै बुझ्ने पनि छौँ। हामी अब दुई तिन किसिमका छौँ। उहाँहरूलाई हामीले सठिक कुरा गऱ्यौँ भने उहाँहरूले बुझ्ने पनि हुनुहुन्छ र उहाँ कतिलाई हामीले धेरै बुझाउनुपर्छ र मात्रै बुझ्नुहुन्छ। अघि उहाँ सरले भने जस्तो कुनै साथीहरूलाई त बुझाउँदा पनि बुझ्नुहुन्न र हामीले कोसिस गर्दैछौँ उहाँहरूलाई हाम्रै गोलमोटममा हामीसँग हाम्रो कुरालाई चाहिँ एकाबद्ध लिएर अगाडि जानुपर्छ। हामी सिङ्गो समस्या हो, यसलाई हामीले सिङ्गो रूपमा हल गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
हुन्छ। टिकारामजी, तपाईँले अघि अलिकति कुरा पनि गर्नुभएको थियो स्वास्थ्य मन्त्रालयसँग र सम्बन्धित अरू सरकारी निकायहरूसँग हामी केही कुरा पनि गरिरहेछौँ भनेर, त्यो अहिलेसम्म चाहिँ के के गर्नुभयो, सरकारको रेस्पोन्स चाहिँ कस्तो छ त्यो बताइदिनुहोस् न।
अब के छ भने हजुरको यो खास गरी सरकारले चाहिँ हामी जो निजी क्षेत्रहरू 18, 20, 25 वर्ष हाराहारी भयो यो क्षेत्रमा लागेको, यसलाई अब अनौपचारिक क्षेत्र भनेर चिन्छ। र हामीले अहिले अघि कुरा उठेको छ, हामीले आफ्नो कम्पनीमा, अब सबै कम्पनीलाई म भन्दिनँ, सबै संस्थाहरूलाई भन्दिनँ, जो म मेरो नेप्सेम्याकसँग म आबद्ध छु र मेरो कम्पनीमा चाहिँ मिनिमम ज्याला होइन, हामीले 19,500 मिनिमम ज्यालाबाट सुरु गरेका छौँ। र त्यसमा घर बिदा, बिरामी बिदा, भैभरी बिदा, सञ्चय कोष, उपादानसम्मको व्यवस्था गर्दा पनि, त्यति व्यवस्था गरेर काम लगाउँदा पनि मजदुर यहाँ काम गर्न मान्दैन। जो फोहोर उठाउन हामी गाडीमा पठाउँछौँ, जो फोहोर खेलाउनुपर्छ भने फोहोर लोड गर्नुपर्छ, अनलोड गर्नुपर्छ, खेलाउनुपर्छ, त्यो मजदुरहरू ऊ यहाँ काम गर्न खासै चाहँदैन। अब त्यो किन चाहँदैन? हामीले यति धेरै व्यवस्था गर्दा यो नगरपालिका हाराहारीसँगको सुविधा हो यो, अझ त्योभन्दा बढी हो। अब किन चाहँदैन भन्दा यहाँभित्रको सामाजिक रेस्पोन्स छैन, उसलाई सामाजिक इज्जत छैन, एउटा कुरो त्यो पनि कन्भिन्स हुँदैन। अझ हामीले यतिको चाहिँ काम गरेर हामी जतिकोले उहाँलाई कन्भिन्स गर्दाखेरि अहिले अलिअलि मान्छेहरू संसार बुझेपछि केही हो कि क्या हो भन्ने कुरा छ। एउटा कुरो राज्यले त्यो विषयमा अहिलेको कम्पनीहरू र यहाँ निजी क्षेत्रमा काम गर्ने मजदुरहरूलाई हेर्नुपर्ने दृष्टिकोणै क्लियर छैन। हामीले त्यो कुराको बारम्बार माग गरेका छौँ। अब अहिलेको यो महामारीको कुरामा त के छ भन्दा यो त भर्खरै आएको, आज हामीले लकडाउन भएको आज 10 दिन भयो। 10 दिनमा हामीले वास्तवमा यो धेरै म्यानेज गरेका छौँ। हामीसँग त्यस्तो ठुलो फन्ड केही पनि हुँदैन, यो जनताकै सहयोगमा उठ्ने हो, यो जनताकै सहयोगमा काम हुने हो, यो कुनै ठुलो व्यवसाय पनि होइन, खास गरी यो सोसियल बिजनेस हो। सबै जनतासँग घुलमिल भएर उहाँहरूका समस्या पनि हल गर्दै हामी काम गर्छौँ। र अब त्यस्तो हिसाबमा काम गर्दाखेरि हामीले सरकारसँग के भनेका छौँ भने हाम्रा मजदुरहरू जो सफाइमा काम गर्नुहुन्छ उहाँहरू अत्यन्तै समस्या हुन्छ, हामी पनि आफै पनि समस्यामा छौँ। तपाईँहरूले यो समस्या परेको बेला चाहिँ कम्तीमा 50% सम्म तपाईँले यो तिन चिजमा, अघि मैले भने हजुरको यो तिन चिजमा कम्तीमा तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ र उहाँहरूलाई पनि हौसला प्रोत्साहन हुन्छ। थप अब मैले कम्पनीले अरू थप दिन सक्यो भने त उहाँहरूलाई झन् ठुलो प्रोत्साहन भयो होइन। र सरकारले पनि यो कुरा हेर्नुपर्छ भनेर हामीले खास गरी आज स्वास्थ्य मन्त्रालयसँग सचिवसँग कुराकानी गऱ्यौँ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। किन पोजिटिभ हुनुहुन्छ भने स्वास्थ्यको लागि र के भने यो त प्रिभेन्टिभ भयो होइन, रोग लाग्नुभन्दा अगाडि नै कसरी सचेत हुने भन्ने कुरा भयो। त्यसले गर्दा यो चाहिँ कुनै निजी क्षेत्रसँग जोडिएको होइन कि सबसँग जोडिएको हुनाले कम्तीमा बिमा र त्यो 50% स्यालेरीको कुरा र चाहिँ यो स्वास्थ्य के भन्छ यो सेफ्टी इक्विपमेन्टको कुरामा चाहिँ सरकारले हेर्नुपर्छ। तपाईँहरूले केही केही यो कुराहरू गर्नुहोस् भनेर उहाँले हामीले केही सल्लाह पनि दिनुभएको छ। अब हामी प्रत्येक स्थानीय तह, किनभने यहाँ त 18वटा छन् र भ्याली बाहिर पनि छ नि त, भ्यालीभित्र मात्रै त होइन, हामीले त हेर्नु पर्ने भ्याली बाहिर पनि हो। हामी विराटनगरमा काम गर्छौँ, हामी भरतपुरमा पनि काम गर्छौँ, पोखरामा पनि निजी क्षेत्र छ, अनि साना साना नगरपालिका छ, धुलीखेलमा छ, हामी धुलीखेलमा पनि काम गर्छौँ। यी प्रायः जहाँ जहाँ जुन जुन कम्पनी संस्थाले जहाँ जहाँ काम गर्नुहुन्छ स्थानीय तहसँग पनि त्यो कुरा हामी राख्छौँ र स्वास्थ्य मन्त्रालयसँग जहाँ जहाँ हामी माग राख्छौँ त्यो स्वास्थ्य मन्त्रालयमा जानकारी गराउँछौँ र मजदुरहरूसँग पनि आपसी समन्वय गरेर उहाँहरूको आफ्नो तर्फबाट पनि, किनभने बिना दबाब र बिना आफ्ना के चाहिँ कुरा त्यहाँ पुऱ्याउन सकेन भने त निर्णय गर्न पनि गाह्रो छ होइन। त्यसरी हामी उहाँहरूसँग पनि केही सुविधा लिएर कम्पनीले पनि बढीभन्दा बढी हामी सङ्घ मार्फत पनि बढीभन्दा बढी अहिलेका मजदुरहरूलाई सेफ्टी इक्विपमेन्ट प्लस के सुविधा दिन सकिन्छ। अहिले त हामीले केही बचाएका छौँ, बचाएकोबाट खर्च गर, बचाएका छैनौँ ऋण गरेर भए पनि कम्तीमा बचाउनुपर्छ है। अहिले चाहिँ हामीले यो काम गर्नुपर्छ। काम त हामीले अब कति मजदुरले त काम गर्दैनौँ हामी भन्ने कुरा पनि छ, तर हामीले कन्भिन्स गर्न सक्यौँ र उहाँहरू जो युनियनका साथीहरू ठुलो सहयोग छ। किन छ भन्दाखेरि यदि उहाँहरूले नि होइन यो अब यस्तो महामारीमा काम गर्नु हुँदैन भनेर यदि त्यहाँ मजदुरहरूलाई उहाँहरूले चाहिँ कन्भिन्सिङ गर्नुभएको भए त मजदुर त आउँदैन नि त। अनि अघि हामीले त कुरा पनि गऱ्यौँ, यदि तपाईँहरूले यदि त्यसरी के अरे चाहिँ छुट्याइदिनु भयो सरकारी र निजी भन्नुभयो भने सरकारी त जम्मा यहाँ भ्यालीमा काम गर्ने मजदुर भनेको हाराहारी 1000 पनि छैन, यहाँ त निजी क्षेत्र हाराहारी 3000 प्रत्यक्ष काम गर्छ, अझ माल छान्ने अरू अरू मान्छेहरूको हाराहारी 10,000 छ। यदि उनीहरू काममा आइदिएन भने के गर्नुहुन्छ? तपाईँहरूका हजारले त सक्दैन। त्यसले गर्दा यो छुट्याउने काम चाहिँ गर्नु हुँदैन। यो सबैलाई एउटा दृष्टिले हेरिदिनु पर्यो। र त्यहाँ रोजगारदाताले के गर्ने, सरकारले के गर्ने, अघि उहाँले भने जस्तो मजदुर पनि म केही गरी योगदान गर्छु बरु मेरो स्वास्थ्यको लागि भन्ने कुरा पनि आएको छ। अलिक सचेत मजदुर पनि छन् नि त, होइन? त्यसले गर्दा यी सबैजना मिलेर हामीले उहाँहरूको हेल्थमा सहयोग गऱ्यौँ र उहाँको जीविकोपार्जन गर्न सक्यौँ भने यो क्षेत्र अत्यन्तै पिछडिएको छ। यसलाई हामीले यत्तिको उठाएका छौँ, यसलाई चाहिँ थप के अरे चाहिँ यस्तो अवस्थामा पनि काम गर्ने सम्म बनाएका छौँ। किनभने अघि यहाँले सोध्दै हुनुहुन्थ्यो नि मजदुर कस्तो लेभलका छन् भनेर, हामीले हाम्रो कम्पनीमा चाहिँ लेभल छुट्याइदिएका छौँ, प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भनेर उहाँलाई हौसलाको लागि हो, होइन? छैटौँ, सातौँ, आठौँ, नौँ यसो भनेर। अथवा कस्तो हुनुहुन्छ भने अब फोहोर उठाउने मान्छे पढे लेखेको आउँदैन, दूर दराजबाट आउनुहुन्छ, उहाँहरू खासै बोल्न पनि जान्नुहुन्न, खासै उहाँहरूलाई यो यहाँको इन्भाइरोमेन्ट थाहा हुँदैन। उहाँहरूलाई सिकाएर बुझाएर बोल्न सिकाएर अनि जीवनप्रति पनि त्यति धेरै आशावादी हुनुहुन्न। त्यस्तो मान्छेहरूलाई बोल्न सिकाएर उहाँलाई यहाँ इन्भल्भ गराएर अनि यो मेरो काम हो भनेर उहाँलाई बाटो बनाएर त्यस्ता साथीहरू पनि अलिकति केही एक दुई पैसा कमाएपछि होइन यहाँ त मलाई इज्जत रहेन, म त विदेश जान्छु भनेर विदेश गएका धेरै घटनाहरू पनि छन्। त्यस्ता साथीहरू यहाँ आउनुहुन्छ। भनेपछि हामीले यति धेरै मान्छे यहाँ रोकेका छौँ। त्यो सरकारसँग हाम्रो माग के छ भने ठिक छ, अरू बेला हामीले जे गरेका छौँ सरकारले पनि त्यसमा सहयोग गर्ने कुरा छँदैछ। यो अप्ठ्यारो अवस्थामा चाहिँ हाम्रा मजदुरलाई हामीले सङ्घ संस्था कम्पनीले दिने कुरा चाहिँ थप हामी पनि आह्वान गर्छौँ सङ्घ महासङ्घ मार्फत, र सरकारले पनि कन्जुसाइ नगरिकन यो निजी हो, यो चाहिँ सरकारी हो भनेर छुट्याउन पाइँदैन र उहाँहरूलाई पनि थप सुविधा चाहिन्छ भनेर हामीले अहिले चाहिँ उहाँहरूसँग के अरे चाहिँ अनुरोध गरिरहेका छौँ।
हुन्छ सोमनाथजी, अब अहिले टिकारामजीले भने जस्तै कतिपय मजदुरहरू पलायन भए, इज्जत भएन, सामाजिक दृष्टिकोण हेर्ने, उहाँहरूलाई हेर्ने दृष्टिकोणै राम्रो भएन भन्ने कुरा, तपाईँले यो फिल्डमा काम गरिरहँदाखेरि समाजले हेर्ने दृष्टिकोण कस्तो कस्तो अनुभूति गर्नुभएको छ, केही सेयर गरिदिनुहोस् न।
होइन, पहिला चाहिँ हामीलाई तपाईँको के भन्छ घरको गेटभित्र पनि छिर्न दिनुहुन्न थियो, यो फोहोर मैलाको मान्छे सफाइ मान्छे भनेपछि। अब अहिले पछिल्लो अवस्थामा चाहिँ पब्लिकले पनि हामी अहिले जुन प्रत्यक्ष फोहोर मैला उठाउने मजदुर साथीभाइहरूलाई उहाँहरूलाई माया गर्न थाल्नु भएको छ। यो एक खालको पोजिटिभ नै हो। अब कति कुरा त के हुन्छ भने मैले अहिले भने यो पिछडिएको हो, हेर्ने दृष्टिकोण नै पहिला त सबै मान्छेले चेन्ज हुनु गर्नुपर्छ। अब अहिले पछिल्लो अवस्थामा जुन खालको वातावरण बन्दैछ यो चाहिँ सकारात्मक नै छ। पहिलेको धरातलमा हेर्ने हो भने त जुन साथीहरू बाहिरिनु भयो उहाँहरूले भनेको कुरै नै ठिक हो, तर अहिले पछिल्लो अवस्थामा चाहिँ धेरै क्षेत्रका साथीभाइ, धेरै जिल्लाका साथीभाइ हुनुहुन्छ। यो समग्रमा चाहिँ उहाँहरू कामप्रति सन्तुष्टि नै हुनुहुन्छ। तर अघि मैले भने जस्तो हामीले जति पाउनुपर्ने हो, जुन लेभलमा बसेर हामीले काम गर्नुपर्ने हो, त्यो चाहिँ हामीलाई दिएको छैन कम्पनी वा राज्यले। राज्यले पनि हेर्ने दृष्टिकोणमा हामीलाई पछाडि बनाएको छ र कम्पनीले पनि दिनुपर्ने जति सेवा सुविधा हो यो टोटल हामी जति मजदुर छौँ उहाँहरूलाई दिनु सक्नु भएको छैन। अब यो चाहिँ उहाँहरूको चाहिँ कमजोरी हो भन्ने मलाई लाग्छ।
जुन अब पहिलाभन्दा अलिकति चेन्ज चाहिँ भएको छ भन्नुभयो तपाईँले, यो चेन्ज हुने एउटा समयक्रमसँगै अलिकति चेन्ज चाहिँ भयो, तर त्यो गर्नका लागि तपाईँहरू जस्तो युनियनले केही गर्नुभएको छ कि छैन?
हजुर,
जस्तो सोसाइटी र हाम्रा मजदुरहरू एक ठाउँमा राखेर त्यस्तो प्रयास केही गर्नुभएको छ?
होइन, हामीले धेरै छलफल गरेका छौँ पब्लिकसँग पनि। हाम्रो चाहिँ हामी सफाइकर्मी भए पनि हामी यो युनिफर्म लाएर आइसकेपछि हामी निश्चित समय हामी काम गर्छौँ। काम गरेपछि हामी पनि मानव नै हौँ, तपाईँहरूसँग चाहिँ नि घुलमेल गरेर बसेरै काम गर्छौँ र हामी यो सरसफाइ कार्यक्रम भन्छौँ, हामी अवेरनेस कार्यक्रम भन्छौँ, उहाँहरूसँग टोलसँग जाँदाखेरि हामी मजदुर पनि जान्छौँ। त्यस कारणले उहाँहरूको र हाम्रो साम्पत्य चाहिँ भनेको अलिक फरक नभइकन मित्रवत सम्बन्ध अगाडि बढेको अवस्था छ अहिले चाहिँ।
यही प्रसङ्गमा नि जस्तो अब सोसाइटीले हेर्ने दृष्टिकोण अथवा समाजकै अलि पढे लेखेकै मान्छेहरूले हेर्ने दृष्टिकोण पनि यो फोहोरवाला मान्छे भन्ने अहिलेसम्म पनि कता कता देखिन्छ।
हजुर,
अब त्यो हेर्दाखेरि चाहिँ सँगै बस्ने जस्तो अब फोहोरमा काम गर्ने, प्रत्यक्ष काम गर्ने मजदुर चिनिएर अर्को कुनै अरू प्रोफेसनमा काम गर्ने मान्छे एकै ठाउँमा राम्रोसँग सौहार्दपूर्ण बस्ने त्यो खालको माहौल छ कि छैन अहिले बसाइको क्रममा काठमाडौँ उपत्यका अथवा अन्य सहरहरूमा हेर्दाखेरि?
अनि त्यो चाहिँ धेरै हदसम्म छ। अहिले पछिल्लो दिनमा चाहिँ हामी सँगै नै पहिला पहिला थिएन, अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ छ, धेरै चेन्ज छ।
पहिला पहिला थिएन?
उहाँहरू पनि जसले हामीलाई घृणा गर्नुहुन्थ्यो उहाँहरू पनि पोजिटिभ हुँदै आउनु भएको छ र हामीले पनि उहाँहरूलाई कन्भिन्स गर्न सकेका छौँ। त्यो चाहिँ हाम्रो उद्देश्य अनि हामी त्यो लक्ष्यमा चाहिँ पुगेका छौँ।
हुन्छ, म अर्को प्रसङ्गमा आउँछु। टिकाराम सर, जस्तो अब अघि कुरा गर्नुभयो, अब तपाईँको कम्पनीले चाहिँ मजदुरहरूलाई अरूभन्दा बढी सेवा सुविधा दिएको छौँ हामीले भन्नुभयो। यो प्रसङ्ग मैले किन जोड्या भने पछिल्लो समय फोहोरलाई मोहरमा परिणत गर्ने, फोहोरबाट त आम्दानी हुन्छ, यो फाल्ने चिज होइन, यो घृणा गर्ने चिज होइन भन्ने खालको जुन पछिल्लो कुरा आइरहेको छ, तपाईँहरू प्रत्यक्ष अब यही एउटा व्यावसायिक रूपमा काम गर्ने मान्छे, साँच्चीकै फोहोरमा आम्दानी कतिको छ, यो फोहोरलाई साँच्चीकै मोहरमा परिणत गर्न सक्ने अवस्था हो कि अथवा के हो, यो गफ मात्रै हो कि?
अब हामी यही फोहोरको मोहोर भनेर हिँडेको हाराहारी 22-23 वर्ष भयो। म सोसियोलोजीको विद्यार्थी पनि हो। म 10 वर्ष जति नेपाल सरकारको जागिर पनि खाएको मान्छे, म प्राविधिक पनि हो। यो के छ भन्दा फोहोर मोहोर होइन डलर हो, तर अहिले $1 कमाउनलाई $2 खर्च गर्नुपर्छ, भनेपछि डबल खर्च छ, यो लगानी बढी छ।
भनेको लगानी बढी छ।
र मैले अघि नै भनिसकेँ हजुरलाई, यो सामाजिक रूपमा यो अहिलेलाई हाम्रो फोहोरको विभिन्न पाटो छ, sweeping, collection, transportation, segregation, awareness. अघि भाइले अवेरनेस कुरा गर्नुभयो। हामी प्रत्येक हाम्रो हाराहारी भ्यालीमा हाम्रो कम्पनीले महिनामा हाराहारी 100वटा प्रोग्राम गर्छ होला, किन प्रत्येक ठाउँमा हामी जान्छौँ, जनतालाई कन्भिन्स भन्दा अर्को विकल्प छैन। अब हामी के भन्दैछौँ भन्दा फोहोरको मोहोर भनिरहेछौँ। फोहोर चाहिँ वेस्ट टु इनर्जी भन्छ, खास गरी फोहोरबाट बिजुलीसम्म आउँछ होइन, फोहोरबाट चाहिँ बिजुलीसम्म निकाल्न सकिन्छ भन्ने छ। र हाम्रो कम्पनीले पनि हामी सेग्रिगेसन गर्छौँ। अहिले हामी जति फोहोर कलेक्सन गर्छौँ त्यसको सेग्रिगेसन गर्छौँ। अहिले उपत्यकामा सानो एउटा डेटा मात्रै यहाँलाई टेन्टेटिभ डेटा, उपत्यकामा अहिले हाराहारी 1500, 14देखि 1500 टन पर डे फोहोर छ होइन। त्यसको हाराहारी 60देखि 70% फोहोर अर्ग्यानिक छ। अर्ग्यानिक भनेको कुहिने फोहोर छ, जुन ब्रिगेड बन्छ, बिजुली बन्ने वा मल बन्ने, बायोग्यास बन्ने फोहोर हो। त्यस्तै अब त्यसमा हाराहारी 30देखि 40% फोहोर अर्ग्यानिक छ, जो चाहिँ कुहिँदैन। त्यसमा चाहिँ प्लास्टिकदेखि लिएर हाराहारी त्यो चाहिँ तुरन्त रियुज पनि हुन्छ, रिसाइकल पनि हुने चिजहरू छ। अब त्यसको लागि त उद्योग धन्दाहरू खोल्नु पर्यो होइन। अनि म यहाँलाई सानो एउटा उदाहरणमा दिन्छु। काठमाडौँ महानगरपालिका र जोडिएको किर्तिपुर बाहेकका जोडिएको नगरपालिकाको एउटा ग्लोबल टेन्डर भएको थियो भ्यालीभरिको। यसको मैले एउटा एक नम्बर सेक्टरको उदाहरणमा दिन्छु। त्यसको लागि उनीहरूले एकीकृत फोहोर मैला व्यवस्थापन भनेर हाराहारी 7.5 अर्बको बजेट पेसेको छ। तर त्यो डिपिआर भएर बुझाइसकेको छ, सरकारले त्यसको के अरे चाहिँ कुनै निर्णय गरेको छैन। त्यो हाराहारी 10 वर्ष भयो, 11बाट सुरु भएको। भनेपछि यो के छ भने एकदम भेग छ। हामीले जे देखाएको छौँ फोहोर त्यस्तो होइन। र हामी अहिले के भनिरहेछौँ भने फोहोर चाहिँ कलेक्सन, सेग्रिगेसन, स्विपिङ होइन, यो अवेरनेस, ट्रेनिङ, यी सारा कुराहरू चाहिँ अहिलेको यहाँका निजी क्षेत्रले गर्न सक्छ। अब हाम्रो हैसियत विकास भइरहेको छ। र अब वेस्ट इनर्जीको लागि चाहिँ हामीले अरू बहुराष्ट्रिय कम्पनी पनि खोज्नुपर्छ, किनभने यहाँ लगानी धेरै चाहिन्छ र सरकारले पनि एकदमै सहजीकरण गरिदिनुपर्छ। यसमा चाहिँ पैसा आउँछ होइन, पैसा अहिले पहिला लगानी गर्ने, अघि मैले भने जस्तो पहिला लगानी गर्ने, अनि 2-4 वर्ष 10-8 वर्ष लगानी गरेपछि अनि रिटर्न लिने। हामी अहिले के भनेको छौँ भ्यालीमा भने अहिले रेभेन्यूबाट मात्रै, जस्तै हामीले रोड रोड कलेक्सन गर्दाखेरि जनताले हामीलाई सहयोग गर्नुहुन्छ, कसैले 200, कसैले 500, कसैले फोहोरको मात्राको आधारमा। त्यस्तो हुँदा पनि हामीले 20 वर्षको हिसाबमा के के गऱ्यौँ भन्दाखेरि आज हामी अब यदि तिमीले एग्रिमेन्ट गरेर हामीलाई लामो समय 10 वर्ष, 15 वर्ष, 20 वर्ष दिने हो भने हामी तिमीलाई 2 वर्ष पछाडि रेभेन्यू दिन्छौँ, उल्टो रोयल्टी तिर्छौँ। किनभने जनता अब कन्भिन्सिङ छ नि त, हामीलाई कन्भिन्सिङ पिरियड सकियो, अब कम्तीमा आउँछ। तर अब यही कुरो भ्याली बाहिर गयो भने फेरि 5 वर्ष लाग्ला, किनभने त्यहाँ त कन्भिन्स गर्न समय लाग्छ। यसरी यो एउटै बसाइले एउटै कुराले फोहोरको विषयमा सकिँदैन। त्यसले गर्दा हामी चाहिँ फोहोरलाई वेस्ट अहिले पनि हामीले फोहोरबाट मोहोर त कमाइरहेका छौँ, किनभने अहिले घर घरबाट जे हामी के भन्छ सहयोग छ त्यो सहयोगले मात्रै हामीलाई पुग्नेवालै छैन। किनभने हामी वेस्ट त्यो जुन सेग्रिगेसनबाट आउने जो हामीले कच्चा पदार्थ छ पुनर्प्रयोग चिजहरू, त्योबाट हामी केही बिक्री गरेर त्यहाँबाट पनि केही फन्ड रेज गर्छौँ। त्यस्तै हामी थोरै फोहोरलाई, मैले हाराहारी दिनमा 200 टनभन्दा बढी फोहोर कलेक्सन गर्छौँ, त्यसको हाराहारी 2% फोहोर हामी कम्पोस्टिङ गर्छौँ, कम्पोस्टिङ गरेर त्यहाँबाट पनि केही फन्ड राइज गर्छौँ। कम्पोस्टिङसँगै गरी अर्ग्यानिक खेतीमा जोडेर हामी विभिन्न तरकारी खेतीहरू पनि गरेर त्यहाँबाट पनि केही फन्ड राइज गर्छौँ। यो चाहिँ कस्तो छ भने एकदम धेरै भेग छ क्या। त्यो भएको हुनाले हामी यो काम गरेका छौँ, तर एकीकृत फोहोर मैला भन्दा ठुलो लगानी गरेर त्यसबाट के चाहिँ डलर कमाउने वा चाहिँ मोहोर कमाउने चाहिँ अवस्थामा पुगेका छैनौँ।
तर यदि लगानी गरेर जाने र इमान्दारीपूर्वक के अरे चाहिँ काम गर्ने हो भने दसौँ हजार रोजगारी सिर्जना दिन सकिने ठाउँ र नगरी नहुने काम अत्यन्तै व्यवस्थापन गर्नुपर्ने। हामी कहीँबाट आउँदाखेरि काठमाडौँ छिरेपछि कति सफा भनेर देख्न पायौँ भने सबभन्दा ठुलो हाम्रो सम्पत्ति त्यही हुन्छ। तर कस्तो हुन्छ भने हामी यो क्षेत्रमा काम गरेको यति यति वर्ष भयो भने त हामीले पनि गर्न सकेनौँ, थाहा छैन, यदि हामी नभएको यति पनि हुँदैन थियो होला। तर हामीले जहाँ जुन ठाउँमा जसले बुझ्नुपर्ने हो पोलिसी लेभलमा, यो चाहिँ खास ती मान्छेले चाहिँ बुझेनन् कि भन्ने हामीलाई लाग्छ। अहिलेसम्मको हाम्रो अनुभव फोहोर मोहर हो, डलर हो, तर यसलाई अहिले नै यो डलर हो भनेर हामीले के चाहिँ के टिप्न कुद्यौँ भने यो हामी असफल हुन्छौँ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्तिममा आउनुभन्दा पहिला म सोमनाथजीलाई एउटा जानकारी हाम्रा दर्शकहरूलाई गराइदिन हुन अनुरोध के गर्छु भने, अहिले अघिदेखि भन्नुभयो त्यो माल छान्ने अथवा के के गर्ने मजदुरहरू छन् नि हाम्रो, त्यो के के हुन्छ, कस्तो कस्तो मजदुर, जस्तो हामीले फिल्डमा जाँदाखेरि के के गर्ने मजदुरहरू हुन्छ, त्यो छुट्याउने कसरी, त्यो भनिदिनुहोस् न।
होइन, अब सर्वप्रथम त हामीले गाडीमा जाने हो, गाडी रिक्सा, अब हाम्रो ट्र्याक्टर गएर पब्लिककोमा गएर टोल टोलमा गएर सिटी बजाउने, उहाँहरूले गाडीमा फोहोर हालिदिनुहुन्छ आधा उधी। अब आधा उधी तपाईँको आफै पनि गएर फोहोर ल्याउनुपर्छ, घर घरमा गएर हामीले जे
त्यो उनीहरू चाहिँ सबै कम्पनीहरूसँग आबद्ध हुन्छ, कम्पनी अथवा सरकार?
कम्पनीसँग आबद्ध हो, कम्पनीसँग आबद्ध हुनुहुन्छ। अनि हाम्रो डिपार्ट छुट्याएको हुन्छ, त्यो हिसाबले नै उहाँहरूले गएर काम गर्ने हुन्छ। हामीले यति यति काम गर्ने भनेर निश्चित समय 8 घन्टा समयमा यति काम गर्ने भनेर हामीले छुट्याइदिएको हुन्छ, त्यो लेभलबाट नै हामीले काम गर्नुपर्छ। र उहाँहरूले
अनि त्यो फोहोरको थुप्रोमा गएर छान्नेहरू कतिपयहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कोसँग आबद्ध अथवा कसरी काम गर्नुहुन्छ?
त्यो चाहिँ इन्फर्मल हो, त्यो चाहिँ कुनै कम्पनीसँग आबद्ध छैन।
त्यो सबै इन्फर्मल
छैन।
हुन्छ। म कार्यक्रमको लगभग अन्त्यमा आइपुगेँ र टिकाराम सरलाई नै म अन्तिम प्रश्न, एउटा प्रश्न के सोध्छु भने, आम जनसमुदायलाई यति बेला यो अब विश्व महामारीमा छौँ, यो कहिलेसम्म कति लम्बिन्छ त्यो पनि अहिले अनिश्चित छ, यो सन्दर्भमा समुदायलाई तपाईँले गर्ने एउटा आग्रह गरिदिनुहोस् न।
अब खास गरी भनाइ के छ भने पहिला जस्तो यहाँहरू फोहोर लैजा नभनिदिनु होला, फोहोर पोको पारेर भर्सक अर्ग्यानिक इनअर्ग्यानिक छुट्याएर दुईवटा पोकामा पोको पारेर प्लास्टिकको पोकामा फोहोर आफै गाडीमा हालिदिनु हुन म अनुरोध गर्छु। र हाम्रा साथीहरू साह्रै जोखिमपूर्ण रूपमा आउनुभएको छ यहाँहरूको घर घरमा। अब अशक्त हुनुहुन्छ, अब होइन सक्दै सक्नु हिँड्न उहाँहरूले आफै पनि प्रिपेयर लगिदिनुहुन्छ र साह्रै सम्मानित साह्रै संयमित भएर फोहोरको कारोबार वा फोहोरमा के अरे यहाँहरूले के अरे चाहिँ कुरा राखिदिनु भयो भने हाम्रा मजदुरहरूलाई अझ हौसला हुन्छ। र यसलाई फोहोर साने हो यो के हो र भन्ने कुरा नगरिदिनु होला। वास्तवमा यो अत्यन्तै के भन्छ हामीले कन्भिन्सिङ गरेर हाम्रा मजदुर कर्मचारीलाई फिल्डमा पठाएका छौँ। यहाँहरूले पनि हौसला दिएर कम्तीमा यो हस्तैमा हैँसी गरिदिनु हुन म खास गरी अनुरोध गर्छु।
र अन्तिम प्रश्न सोमनाथजी, तपाईँका मातहतका अथवा आबद्ध मजदुर, कम्पनीहरू र सरकारलाई तपाईँले के आग्रह गर्नुहुन्छ?
सरकारसँग मेरो चाहिँ आग्रह के हो भने र कम्पनीसँग के आग्रह भने हामी साँच्चै जोखिमपूर्णमा छौँ र हामीले पटक पटक कुरा उठाइ पनि रहेका छौँ। हाम्रो सुरक्षाको ग्यारेन्टी र मुख्यतया यो स्वास्थ्य बिमा चाहिँ तत्काल लागू गरियोस् र हामी सबै मजदुरको चाहिँ भलो गरियोस् भन्ने मेरो अन्तिम माग हो।
मजदुरहरूलाई के भन्नुहुन्छ?
मजदुरहरूलाई सबै साथीभाइहरू संयमित भएर अनुशासित भएर आफूले लिएको जिम्मेवारी पुरा गर्नुहोस्। तपाईँले भनेका कुराप्रति हामीले हाम्रो ठाउँमा कुरा राखिरहेका छौँ र तपाईँहरूको कुरा पुरा हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भन्ने आग्रह गर्छु।
यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नेपाल डिस्कोर्सको आजको समय यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।